हल्ला नगरी। कति खाए शर्मिलाको हातको मुर्की, मन ठुलो देवीका तिम्रो तर मान्छे तिमी पुड्की।
अग्लो भने भए पो माइन्ड गर्छ, पुड्की र पुड्की भन्नु।
अनि मानबहादुर जहिले एटेन्डेन्स भुल्ने बानी, अनि नेङमार भाइको जहिले रिसाउने बानी है, याद रहनेछ। डोल्मा, जेनिसा, सिर्जना, सुनमाया सधैँ हाँस्न मात्र जानेको। समीर, जेनिस अनि विनोद, दिनेशहरूले एचएमका केटाहरूलाई भक्कु हानेको। समीर, जेनिस, अनिस, विनोद, दिनेशहरूले एचएमका केटाहरूलाई भक्कु हानेको। याद रहनेछ है। अनि अलिसा चाँदनीको जस्तो मित्रता कहिले नपाइने, कहीँ नपाइने। अलिसा चाँदनीको जस्तो मित्रता कहिले नपाइने, कहीँ नपाइने। एउटा घर बसे अर्को कलेजमा। अनि निकिताको जहिले, अनि निकिता जति ठुलो स्वरले बोल्दा नि आवाज नआउने। परबिना मान्छे तिमी थोरै थोरै काली।
को चाहिँ?
परबिना मान्छे तिमी थोरै थोरै काली, बाहिर चञ्चले तर भित्र तिमी दिलवाली। सजना जहिले जे भन्दा नि मस्किने। सजना जहिले जे भन्दा नि मस्किने। शर्मिला सधैँ आफै पिट्ने अनि आफै ठुस्किने। धीरज जिन्दगीमा कपाल काट्न चाहेन। धीरज जिन्दगीमा कपाल काट्न चाहेन, लाक्पाले चाहेर नि कपाल पाल्न पाएन।
ल, सुन्नु है।
धीरज जिन्दगीमा कपाल काट्न चाहेन, लाक्पा चाहेर नि कपाल पाल्न पाएन। एउटा बकबक बोल्न मात्र जानेको अनि अर्को जे भन्दा नि हाँस्न मात्र जानेको। त्यो चाहिँ लाक्पा है।
लाक्पा भनेपछि त्यो डक्टर?
डक्टर?
डक्टर।
डक्टर?
सबमा कालो आउँछ होला।
आरतीको कोइली जस्तो बोली। आरतीको कोइली जस्तो बोली, पर्वा दिउँसै राति हुने मान्छे कस्ती होली।
अब सबैको आएन भने त रिसाउँछ है। कसको छ बाँकी छ? सुब्बाको बाँकी होला एउटा।
जेनिसा जहिले अगाडि बस्ने। जेनिसा जहिले अगाडि बस्ने, पढ्न पछि पर्ने, तर समीर जहिले पिट्न, फाइट गर्न कम्मर कस्ने। जहिले टिपेक्स माग्ने केटीहरूको बानी, जहिले टिपेक्स माग्ने केटीहरूको बानी, अनि मेरो मुखबाट एउटै जवाब जाने। त्यो के हो?
माग्ने।
अनि रमेश, एनिस, समीर जहिले ढिलो आउने, अनि रमेश, एनिस, समीर जहिले ढिलो आउने, दिनदिनै एप्लिकेसन मलाई नै लेख्नु।
अनिस। अनिस।
रमेश चाहिँ?
रमेश एब्सेन्ट छ सर।
किटोलको जहिले हात माथि उठाउने बानी। किटोलको जहिले हात माथि उठाउने बानी। दिनेश रविन्द्रको जहिले बिचमा पक्क बोल्ने बानी।
अनि सुनौँ ल।
सुब्बा जेनिसको सिङ्गिङ अनि अनिस रविन्द्रको गिटार अनि लक्ष्मीको सुरिलो आवाज।
कसको छुट्यो खोइ हात उठाउ त?
जुनाको छुट्यो।
तिमीहरू दुईजना एउटा कविता लेखेर उसलाई सराप।
आफ्नोको भयो त।
जुनाको ह्यान्डराइटिङ है, जुनाको ह्यान्डराइटिङ, जुना सधैँ बस्ने त्यही कुना। अनि बाटोमा भेटेको के पूजा र शर्मिला कार्की यसो भनेर बोलाएको रही परिछ अर्की। यो मैले छुटाएको थिएँ, मैले आफै मिलाएको।
ओ वाउ।
Don't mind होइन। अब अलिकति साथीको बारेमा अलिकति केही छ।
यो हालसालै तयार पारे कि यो एक वर्षको भित्रमा सङ्गालो गरेको कलेक्सन?
एक महिना यो साथीहरूको बारेमा त हिजो लेखेको थिएँ, अरू चाहिँ अझै।
तर यो भन्ने चाहिँ अकाउन्ट पिरियडमै भन्छु भनेर सङ्कल्प लिए कि आज सायद?
हो सर, भन्ने सायद।
ए, ल त्यसो भए त धन्यवाद, कमसेकम मेरो पेटलाई छायो।
अकाउन्ट चलाएछ खै त अनि।
मलाई केही छैन, फेरि अन the spot चाहिँ नबनाऊ है।
अब अलिक सेन्टी छ है।
पबिना, पबिना, पबिना।
साथी तेरो र मेरो सम्बन्ध नङ र मासु है। साथी तेरो र मेरो सम्बन्ध नङ र मासु, तँलाई चोट लाग्दा खसोस् मेरो आँसु।
ओ।
साथी तेरो र मेरो सम्बन्ध नङ र मासु, तँलाई चोट लाग्दा खसोस् मेरो आँसु। बिर्सेको छैन बिताएको यी 2 वर्ष, बरु दुःख मलाई नै होस्, बरु दुःख मलाई नै होस्, तेरो जीवन होस् सधैँ हर्ष हर्ष।
ओ, दामी दामी।
सागर सुकोस् तर हाम्रो माया नसुकोस्, सागर सुकोस् तर हाम्रो माया नसुकोस्, ज्यानबाट
वाह वाह वाह।
ना ना ना, मेरो भोइस नदेखाउनु।
सागर सुकोस् तर हाम्रो माया नसुकोस्, ज्यानबाट प्राण छुटोस् तर हाम्रो सम्बन्ध नटुटोस्।
दामी।
साथी जब तेरो आँखामा आँसु हुन्थ्यो, साथी जब तेरो आँखामा आँसु हुन्थ्यो, बाहिर नदेखाए पनि भित्र मन मेरो पनि रुन्थ्यो।
ओ।
एउटै कोठामा पढे नि हामी हिँड्ने बाटो थरी थरी, एउटै कोठामा पढे पनि हामी हिँड्ने बाटो थरी थरी, छुट्टिँदैछौँ अब, छुट्टिँदैछौँ अब हामी नभेट्ने गरी, त्यसैले आँखा छ आँसुले भरी। फेरि भन्छु है, एउटै कोठामा पढे नि हामी हिँड्ने बाटो थरी थरी, छुट्टिँदैछौँ अब नभेट्ने गरी, त्यसैले छ आँखा आँसुले भरी। आशा छ हाम्रो सम्बन्ध कहिले टुट्ने छैन, आशा छ हाम्रो सम्बन्ध कहिले टुट्ने छैन, कसिलो डोरी हो हाम्रो माया, कसिलो डोरी हो हाम्रो माया, सजिलै छुट्ने छैन।
ओ।
वाह वाह वाह।
सफलताको कामना गर्छु सधैँ प्रगतिको बाटो रोज्नु, सफलताको कामना गर्छु सधैँ सफलताको बाटो रोज्नु, सुखमा त भन्दिनँ तर दुःख पर्दा मलाई नै खोज्नु।
अहिलेसम्म एउटा केटीलाई प्रस्ताव राखेको भए, तर मलाई लाग्छ यो पक्कै पनि केटाकै लागि हो।
साथीहरूको लागि सबै साथीहरू।
सबै साथीहरू।
यस्तो माया गर्छु।
साथी तेरो सम्झना सधैँ यो मनमा बसोस्, साथी तेरो सम्झना सधैँ यो मनमा बसोस्, तँलाई चोट लाग्दा आँसु मेरो खसोस्।
वाह वाह वाह।
चैत महिना नि आज साउने, चैत महिना भयो आज साउने झरी, चैत महिना भयो आज साउने झरी, साथीभाइ छुटिँदा आज आँसु छ आँखाभरि। सायद हुँदैन होला हामी अब एक अर्काको माझ, सायद हुँदैन होला हामी एक अर्काको माझ, जति जे भन्नु छ बाँकी हो दिन एक मात्र आज। साथी आँखा तेरो भए आँसु मेरो होस्, साथी आँखा तेरो भए आँसु मेरो होस्, तँलाई चोट भए पीडा मलाई होस्। महान त त्यो हो जो दुःखमा नि हाँस्यो, महान त त्यो हो जो दुःखमा नि हाँस्यो, सच्चा मित्र त त्यो हो जो, सच्चा मित्र त त्यो हो जो टुटेको सम्बन्ध नि फेरि गाँस्यो। दुःख मलाई नै होस् तँलाई सधैँ हर्षै हर्ष, साथी दुःख मलाई नै होस् तँलाई होस् सधैँ हर्षै हर्ष, टाढाको तारा गन्ने रहरमा यो नजिकको जुनलाई नबिर्स। रुन मात्र जान्नेलाई आज हाँस्न सिकाइस्, रुन मात्र जान्नेलाई आज हाँस्न सिकाइस्, मर्न मात्र जान्नेलाई आज बाँच्न सिकाइस्। दिउँसो होइन जुन तारा देखिने हो रातमा, दिउँसो होइन जुन तारा देखिने हो रातमा, यो बिरानो सहर नि रमाइलो लाग्थ्यो, यो बिरानो सहर नि रमाइलो लाग्थ्यो जब हुन्थिस् त मेरो साथमा।
ओ। एक्लै होला त्यस्तो।
सायद यति नै होला।
मैले चाहिँ सर आउनु चाहिँ हुन्न कि भनेर अलिकति टेन्सन भनेको थिएँ, सर आउनु। मलाई चाहिँ यही प्लेटमा भन्नु चाहिँ मन थियो, किनकि भोक खानाको त्यो महत्त्व भोक जसलाई भोक लाग्छ त्यसले पनि बुझ्छ कि। त्यही भएर अरू सरहरूलाई कस्तो रियाक्ट गर्नुहुन्छ थाहा मैले थाहा पाउन चाहेको थिइनँ, तर मेरो सर पनि मेरो फेभरेटै हो, त्यही भएर सरकै प्लेटमा भन्नु मन थियो।
अब चाहिँ मेरो आँखामा आँसु आउँछ। सबैजना एकचोटि जोरदार ताली बजाइदिनु।
हिरो।